युएईमा जारी टि-१० लिगमा हालसम्म कुल 16 खेल सम्पन्न भइसकेका छन्। प्रतियोगितामा बुधबार 2 खेल हुनेछन् भने सन्दीप लामिछाने अनुबन्धित केरला नाइट्सले प्रतियोगिताको 19औं खेल बिहिबार खेल्नेछ। केरला नाइट्सले प्रतियोगितामा खेलेका कुल 4 खेलमा 2मा हार, 1मा जित तथा 1 खेल बराबरी खेलेको छ। पहिलो चरणमा खेलेका 3 खेलमध्ये 1मा हार, 1मा जित तथा 1 खेल बराबरी खेलेको थियो भने दोस्रो चरणको पहिलो खेलमा पन्जाबी लेजेन्डसँग पराजित भएको थियो। यसरी लगातार 2 खेलमा पराजय बेहोरेसँगै केरला नाइट्सलाई अब बाँकी 2 खेल भने जित्नै पर्ने दबाब छ। यसै सिलसिलामा केही कमजोर देखिएको ब्याटिङ पक्षलाई मजबुत गराउन केरला नाइट्सले इङ्ल्यान्डका ब्याट्सम्यान जोनी बरिस्टलाई टिममा भित्राएका छन्। बरिस्टले भर्खरै सम्पन्न श्रीलङ्का विरुद्धको तेस्रो टेस्टको पहिलो इनिङ्समा म्याच विनिङ 110 रनको पारी खेलेका थिए। यता नेपाली टोलीका गुग्ली बोय सन्दीप लामिछानेले भने प्रतियोगितामा खेलेका 4 खेलमा मात्र 82 रन खर्चिएर 6 विकेट लिएका छन्। सन्दीप लामिछानेका अलावा प्रतियोगितामा प्रवीण ताम्बे, क्रिस जोर्डन र जहिर खानले पनि समान 6-6 विकेट लिएका छन्। पन्जाबी लेजेन्ड्स विरुद्धको दोस्रो चरणको खेलमा केही महँगो साबित भए तापनि सन्दीप लामिछाने ओभरअल प्रतियोगितामा भने निकै नै सफल बलरको रूपमा स्थापित भएका छन्। केरला नाइट्सले प्रतियोगिताको पाँचौं खेल नर्दर्न वारियर्स विरुद्ध बिहिबार नेपाली समयअनुसार बेलुकी 5:15 बजे खेल्ने कार्यक्रम छ। नर्दर्न वारियर्सको कप्तानी वेस्ट इन्डिज अलराउन्डर ड्यारेन स्यामीले गरेका छन् भने आन्द्रे रसेल र ड्वेन स्मिथ जस्ता खेलाडी पनि नर्दर्न वारियर्समा आबद्ध रहेका छन्। क्रिकेट सम्बन्धी अन्य महत्त्वपूर्ण जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।